कामको आधारमा मूल्याङ्कन हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। कार्य सम्पादनको आधारमा यहाँहरूको मूल्याङ्कन हुन्छ। कसैप्रति पनि हामी नजदिकी वा दूरीको सम्बन्ध राख्दैनौँ। मैले बारम्बार भन्ने गरेको छु, कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्। त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो। त्यस कारणले यो रणनीति कार्यान्वयनमा यहाँ अहिले तय गरेको आन्तरिक राजस्व परिचालनको रणनीति कार्यान्वयनमा यहाँहरू आजैदेखि सिन्सियरली लाग्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। कार्य सम्पादन गर्दा यहाँले नीति, कानुन, विभागका निर्देशनहरू, परिपत्रहरूको अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र त्यस हिसाबले अगाडि बढ्नुहोस्। सेवाग्राहीहरूप्रति नरम, शिष्ट, विनयशील भएर व्यवहार गर्नुहोस्। मेरो आग्रह के छ भने इस्युमा स्पष्ट हुनुहोस्, व्यवहार विनम्र गर्नुहोस् र पोजिसन, संस्थाले लिनुपर्ने पोजिसनबाट त्यहाँ चाहिँ तपाईँहरू अन्यत्र डिपार्चर नगर्नुहोस्। त्यसरी त्यसमा त्यो ढङ्गको मेरो यहाँसँग अपेक्षा छ।
अगाडि बढ्ने काम यति गरिरहेको रूपमा चाहिँ यस विभागले सञ्चालन गर्दै आएको छ भने यो।